यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, राजनीतिक विश्लेषक तथा प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उप्रेतीज्यू नमस्ते, यहाँलाई स्वागत।
हजुर नमस्ते, धन्यवाद।
अस्ति शुक्रबार मध्यरातसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चाहिँ बयान लिइयो। सहकारी ठगी प्रकरण उहाँको संलग्नता छ कि छैन भन्ने हिसाबले त्यसको जाँचबुझ गर्नको लागि सूर्य थापा नेतृत्वको संसदीय समिति जो सहकारी छानबिन विशेष समिति बनाएको छ, उहाँले लिनुभयो। तर हाताला सुन्ना भयो भने जस्तो कुरा आयो भन्ने पनि चर्चा छ। 7-7 घन्टा बयान लिँदा पनि केही कुरा आएन भन्ने कुराहरूका बीच त्यो बयानलाई यहाँले कसरी हेर्नुभयो डाक्टर साहब?
होइन, 7 घन्टा होइन, करिब 10 घन्टा जति बयान लिएको हो।
ए रातभरि नै लिए झन् त्यो होइन, 1 बजेसम्म होइन?
रातभरि नै जस्तो लिएको हो।
ए किन लिए डाक्टर साहब त्यति लामो बयान चाहिँ?
अब त्यो बयान लिने भन्दा पनि यसो बसेर चियासिया खाने, गफसफ गर्ने, के हो कसो भनेर भलाकुसारी बसी बिहालो हो त्यो।
बसी बिहानो मात्रै भयो त्यसो भए?
किनभने केही आउँदैन भन्ने सोध्नेलाई पनि थाहा थियो, दिने त कन्फिडेन्ट नै थिए, केही गरेकै छैन भन्ने हिसाब थियो।
ए अँ ए ए अँ हजुर हजुर
अब हुन चाहिँ त्यहाँ कस्तो भयो भने 106 दिनसम्म मलाई तिमीहरूले प्रमाण छ प्रमाण छ भनेर अल्मल्यायो, प्रमाण चाहियो भनेर उल्टै र्याख र्याख्ती चाहिँ रवि लामिछानेजीले पारेको अवस्था हो।
अँ ओ ए रविले नै उल्टै बयान लिए जस्तो भयो।
मलाई चाहियो प्रमाण, प्रमाण छ भनेर संसद पनि अवरुद्ध गर्यो, 2 महिनासम्म काङ्ग्रेसले अवरुद्ध गर्यो।
अँ 2-2 महिना अवरोध गर्यो काङ्ग्रेसले। हो अनि
त्यसपछि काङ्ग्रेसकै महामन्त्रीले दुईटा पाना देखाउँदै मसँग प्रमाण छन्, मसँग प्रमाण छन् देखाइदेऊ भन्दै उफ्रे।
देखाइदिउँ। ओ हजुर
भनेपछि अब रवि लामिछानेसँग त अधिकार रह्यो नि, मलाई प्रमाण चाहियो, प्रमाण देऊ, मलाई लगेर थुन भन्न उनले पाउँछन्, कानुन बमोजिम सजाय मलाई गराओ भन्न उनले पाउँछन् र त्यही भने।
हो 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 हो। निर्वाचन क्षेत्रमा चितवन क्षेत्र नम्बर 2 मा गएर पनि उनले त्यही भने नि, 107 दिन भइसक्यो अब बोल्दै गर्दाखेरि खोइ त प्रमाण ल्याएको काङ्ग्रेस महामन्त्रीज्यू, म त हतकडी लागिन तयार छु, हतकडीमा बाँधिन तयार छु भन्नुभयो, खोइ त।
हजुर हो, हजुर हो, छैन भन्नुको मतलब कुनै प्रमाणै रहन्छ।
सूर्य थापा आफैले भन्नुभयो त्यस्तो गम्भीर प्रमाण खासै केही देखिन भन्नुभयो होइन?
हो, उहाँले इन्टरभ्यूहरू नै दिनुभयो,
उहाँ पनि प्रश्न हुनुहुन्छ त्यसो भए रवि लामिछानेको सहकारी ठगी प्रकरणमा
यसमा केही लाग्दैन भन्ने उहाँ प्रश्न
दोष छैन भन्ने उहाँ पनि प्रश्न हुनुभयो।
हुनुभयो।
51वटा प्रश्न सोधे डाक्टर साहब,
51 वटा प्रश्न सोधे, 17 पाना भराए, के के गरे, दुनियाँभरि गरे, 7-10 घन्टा।
36वटा प्रश्नको थाहा छैन भनेर फेरि,
होइन, थाहा नभएकोलाई थाहा नभएकै भन्नु पर्यो।
तर कतिपयले थाहा छैन भनेर गैर जिम्मेवार तर्क दिन मिल्छ रवि लामिछानेसँग भनेका छन् नि।
होइन, अब कुनै कुनै कुरा थाहा नहुन पनि सक्छ, थाहा नभएको कुरालाई थाहा छ भनेर जबरजस्ती गर्नु पनि भएन।
हो
इमान्दार मान्छेले थाहा भएको कुरा थाहा छ भन्ने, थाहा नभएको कुरा थाहा छैन भन्ने।
हो
अब यहाँ कुरो चाहिँ के बुझियो भने जीबी राई चाहिँ सहकारीबाट पैसा लिने ओर्ने सहकारी ठग चाहिँ जीबी राई चाहिँ हुन्, यसमा कुनै शङ्का रहेन।
हजुर हजुर
उनको सम्पत्ति नेपालमा पनि 8-10 अरब रहेछ, त्यो कुरो पनि पत्ता लाग्यो।
हो।
अहिले मलेसियामा गएर बसेकै
अपार्टमेन्ट स्विमिङ पुल सहितको त्यो बाङ्ला लिएर बसेका छन् होइन, श्रीमतीसँग हनिमुन जस्तो मनाइरहेछन् उनले।
पुरै एकदम त्यो त राजसी ठाटमा छन्। अब श्रीमती पनि कतिवटा होलान्, अब त्यो त हिसाब किताब हामीलाई थाहा भएन। अरबपति भएपछि त्यसै पनि सिटिजनसिप पाइहाल्छन्, राजसी ठाट
या अहिले त मलेसियन नागरिककै हैसियतमा उनी बसेका छन् भन्ने कुरो छ।
बसेका होलान्। अब उनलाई के छ र, यी रुने रुँदै गर्छन्, मर्ने मर्दै गर्छन्।
ए अँ
2-4 वर्षसम्म छल्न पायो भने सहकारीको केही हुँदो रहेछ, 2-4 वर्ष जेलमा बसेर निक्ल्यो भने पच्छ अरे पैसा।
हो। अहिले होइन, ठ्याक्कै डाक्टर साहब त्यही लाइनमा आउनुभयो।
हजुर
अहिले संसदमा चाहिँ 5 वर्ष हदमा जस्तो भ्रष्टाचार कसैले गरेको थाहा पाएको 5 वर्षभित्र उजुर बाजुर गरियो भने त्यो कानुन प्रक्रिया अगाडि बढ्ने, त्यसको नत्र चाहिँ नलाग्ने, मुद्दै नलाग्ने भन्ने कुरा छ। यो विषयमा प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीज्यू चाहिँ मौन हुनुहुन्छ, उहाँको चाहिँ मौन समर्थन हो कि भन्ने पनि बाहिर चर्चा छ।
हजुर, मौन होइन, मौन समर्थन मात्रै होइन, यो आइडिया उहाँकै हो।
यसलाई कसरी हुन्छ? 5 वर्ष हद राख्नु उचित हो डाक्टर साहब? ए उहाँकै आइडिया हो यो? ए ए अँ
एमाले चाहिँ के चाहन्छ भने, किनभने एमालेका प्राय सबै नेताहरू अरबपति र खरबपति छन् होइन,
ए अँ प्राय हो अधिकांश। अनि
अधिकांश सहकारीका ठगहरू पनि एमाले निकट नै छन्, काङ्ग्रेस निकट पनि छन्।
एमाले र काङ्ग्रेस निकट हो। हो।
यिनीहरूले अरबौँ कमाए, मुलुकमा पनि थुपारे, मुलुकमा पैसा अटेन ब्याङ्कमा, अनि बाहिर पनि थुपारे।
ए बाहिर पनि थुपारे होइन? ए अँ
अब त्यो पैसा त खानु त पर्यो भनेपछि 5 वर्षभित्रमा खोजीनीति भयो, आदि उदि भयो भने भयो, 5 वर्षपछि तानिन्छन्।
हो। ए सबै जागिन्छन्, सबै तानिन्छन् होइन?
अब 5 वर्षसम्म भएन भने पैसा पच्यो भन्ने यिनीहरूले नियम निकाल्न खोजे, ऐन पास गर्न खोजे।
ए ए ए ए अँ
भले त्यो ऐन पास हुँदैन, त्यो ऐन पास गरेका भोलिपल्ट नै त्यो पार्टीलाई पछार्छन्, त्यो पार्टी नै सिद्धिन्छ,
ए जनताले सडकमा लतार्छन् तिनीहरू।
लतारिहाल्छन् नि। सुन्नु भएन अस्ति त्यो रासोपाको सभापति रवि लामिछानेले र रासोपाकै सबै सांसदहरूले के भने, खबरदार भ्रष्टाचार 50 वर्षपछि पनि खोज्न पाउनुपर्छ भनेर रासोपाले पनि विरोध गर्यो, राप्रपाले पनि विरोध गरिसकेको छ।
ए हो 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 हो
र काङ्ग्रेसको अर्जुन नरसिंह केसीको मैले भोइस सुने, 50 वर्षपछि भए पनि भ्रष्टाचार गरेको पैसा खोज्न पाउनुपर्छ भनेर काङ्ग्रेसको पनि सहमति छैन।
हो हो।
भनेपछि एमाले कराइरहेछ, उफ्रिरहेछ, एमाले मात्रै पास गर्न सक्दैन।
एमाले मात्रै कहाँ पास गर्न सक्छ र? तर राष्ट्रिय सभाबाट त पास भयो नि डाक्टर साहब।
राष्ट्रिय सभाबाट पास भए पनि कानुन अदालतले रोक्न सक्दैन।
हो
जस्तै यिनीहरूले यो राष्ट्रिय परिचय पत्र भनेर एउटा बनाउन खोजेका थिए, विश्व ब्याङ्कबाट 16 अरब ऋण लिए, अलिअलि मान्छेले बनाए, अब सुप्रिम कोर्टले पर्दैन चाहिँदैन भनिदियो, सिद्धियो कुरो,
हो हो। अनि ए राष्ट्रिय परिचय त खारेज भयो होइन?
त्यो खारेज भयो।
हजुर, बिना झन्झट।
भनेपछि कोर्ट बाँकी नै छ।
अब कति बेला टाउको दुखाइ, कहिले राष्ट्रिय परिचय पत्र बन्ला, फेरि हाम्रो त यहाँ अब अहिले फर्म भरे पनि अर्को 5-6 महिनापछि बन्थ्यो, एक वर्ष जान्थ्यो, त्यतिकै समय झन्झट हुन्थ्यो।
हजुर,
अब त्यो झन्झटबाट मुक्त भयो होइन राष्ट्रिय परिचय पत्र।
पैसा पनि खर्च हुन्थ्यो, झन्झट पनि हुन्थ्यो। तपाईँसँग त्यो बसाइ सराईको दुनियाँभरि के के त्यो राष्ट्रिय परिचय पत्र बनाउन बडा झन्झट थियो।
ए जे भयो ठिक भयो डाक्टर साहब, त्यसो भए अदालतले सही निर्णय गर्यो।
मैले पनि बसाइ होइन, हामीसँग 7-8वटा परिचय पत्र छ नि त, त्यो किन चाहिएको थियो भन्दा त्यो कमिसनको खेल थियो।
अँ हो हो
अनि सबै डाटाहरू कलेक्सन गरेर विदेशी बाहिर छाप्न दिने र त्यो बिक्री गर्ने पनि थियो, कमिसनको खेल पनि थियो।
अँ हो
आवश्यकता थिएन भनेर त्यतिखेरै भनेको हो हामीले।
हो
तर अब गभर्मेन्टले भनेपछि मान्नै पर्यो, पासपोर्ट बन्दैन।
हो हो
अनि बसाइँ सराई ल्याइकन दुनियाँभरि राष्ट्रिय परिचय पत्र बनाइकन त्यो पनि प्रिन्ट छापेर दिँदैन, एउटा नम्बर दिन्छ, पछि आफै छाप्नु भन्छ, 1-2 वर्ष लगाइदिन्छ।
हो अनि हो हो।
त्यो अदालत
कमिसनको चक्कर थियो, झन्झटिलो प्रक्रिया थियो, राष्ट्रियतामाथि नै प्रश्न उठ्ने खालको भोलि कुरा थियो।
कुरा थियो, सबै डाटा कलेक्सन भइसकेको थियो।
हेर्नुहोस् हो। अनि
त्यो डाटा कसैलाई पनि लिक दियो भने उस त्यहाँ सबै सात पुस्ते हुन्छ।
अनि
त्यो सबै थियो, अम्ला छाप, आँखाको त्यो बायोमेट्रिक्सहरू सबै थियो त्यहाँ।
अब जे भयो ठिक भयो होइन त त्यसो भए।
सर्वोच्चले रोकेपछि सिद्धिगयो नि। अब सर्वोच्चको विरुद्धमा त हामी बोल्दैनौँ नि,
अब जस्तो अघि तपाईँले भ्रष्टाचार विरुद्धको 5 वर्ष हकम्यादको कुरा थियो होइन, अब त्यसमा त अब राष्ट्रसभा सभापति रवि लामिछानेले पनि if no but कुरा क्लियर कट, 5 वर्ष हकम्याद कुनै पनि हिसाबले लागू हुनु हुँदैन, त्यो कानुन बन्नु हुँदैन भन्नुभएको थियो होइन।
त्यो पास हुँदैन, त्यो कानुन बन्दैन, पास हुँदैन। एमालेलाई चाहिँ त्यो इच्छा छ, किनभने गिरिबन्धुको पनि खानु छ,
ए अँ भन्नाले प्राय भ्रष्टाचार गरेका एमाले नेताहरूको 5 वर्ष त्यो भन्नाले त्यो समयावधि कटिसकेको छ, त्यही भएर डर छ उहाँहरूलाई।
उनीहरूलाई चाहिँ किनभने धेपै पारिदिइहाल्ला भन्ने डर छ।
ए अँ
अनि अब कालान्तरमा गएर अहिले त युवराज सफलले हाम्रो म्याडमलाई पनि, परराष्ट्र मन्त्री म्याडमलाई पनि भुटानी शरणार्थीमा हालेको छ।
अँ ए हो हो
अब यता बेचैन झा छँदैछन्, बेचैन
हो हो। अनि अँ
झा र आर्जु म्याडमको कनेक्सन के हो भन्ने कुरो पनि मान्छेले उठाउन थालेकै छन्।
हो अनि अनि अँ अनि हो चेक र अडियो पनि उनकै हो होइन?
पैसा त उनले बुझाएकै हुन् होइन, आखिरमा गएर त्यही गिरिबन्धु अनि त्यसपछि त्यो भुटानी शरणार्थी र गिरिबन्धुमा परिने भयो भनेर रातारात समीकरण बदलेको हो।
हजुर।
अब अहिले परराष्ट्र मन्त्री उहाँ नै हुनुहुन्छ, भारत पनि जानुभयो, उहाँको हरेक जुक्ति गर्नुभयो, उहाँको प्रधानमन्त्रीले एउटा चाहिँ राजकीय सम्मान जस्तो गरेर
अनि हो प्रधानमन्त्री हाराहारीमै सम्मान पायो भन्ने हिसाबले चर्चा पायो होइन, उहाँ पनि मक्ख हुनुभयो।
पायो, उहाँ पनि मक्ख हुनु पनि भयो र प्रधानमन्त्री हुने लक्षण आयो।
अँ अँ
किनभनेदेखि अब अहिले मैले हिजो मात्रै केपीजीको नै एउटा भर्सन सुनेको थिएँ, अब महिला प्रधानमन्त्री बनाउनु पर्यो भनेर उहाँले पनि, अब हामीलाई त जो फरक
हो हो महिला प्रधानमन्त्री बनाउनु पर्यो। 2-3 महिना त होइन, तर छिट्टै बन्छ भन्नुभएको अर्थ चाहिँ अब आर्जु देउवा प्रधानमन्त्री बन्ने सङ्केततिर उहाँले पनि त्यो देखाउनु भयो।
होइन, एमाले त अब सरकारबाट उसलाई त हटाउँछन्, उसको त अब आयु सकिसक्यो भनेपछि अब अरूलाई दिनुभन्दा महिला दिए जस्तो पनि हुन्छ, लार्जेस्ट पार्टी पनि हो काङ्ग्रेसको भनेर आर्जु देउपालाई चाहिँ प्रधानमन्त्री दिने सम्भावना छ।
ए अँ अँ ए अँ हुन्छ, लगभग पक्का पक्की जस्तो भइसक्यो।
त्यति गरेपछि उहाँले अब त्यो भुटानी शरणार्थीको पैसा पनि सायद फिर्ता गरिदिनु होला, प्रधानमन्त्री नै भएपछि किन खानु भइगयो भनेर पैसा पनि फिर्ता गरिदिनुहुन्छ।
अँ
गिरिबन्धुमा पनि तपाईँले यो अति नै गर्नुभयो भनेर त्यतापट्टिको पनि हिसाब किताब मिल्ला।
ए
अब पहिलोचोटि नेपालको इतिहासमा महिला प्रधानमन्त्री हुन्छन् भने हामीलाई जो भए पनि के फरक पर्ने भयो र?
देश त कहिले बन्ने होइन यिनीहरूबाट होइन,
देश यिनीहरूबाट बन्ने होइन, त्यो पहिला थाहा छ नि त, त्यसकारण बनाए हुन्छ।
त्यो पहिले थाहा छ होइन।
बनाउने लक्षण उहाँले देखाउनु भयो।
भनेपछि केपी ओली सरकार चाहिँ ढल्ने सङ्केत आफैले थाहा पाउनुभयो।
उहाँले थाहा पाइसक्नुभयो।
केपी ओली सामान्य प्रधानमन्त्रीज्यूले नै मेरो सरकार ढल्दैछ भन्ने थाहा पाउनुभयो उहाँले।
थाहा पाउनुभयो नि, त्यतिको त बुझ्नुहुन्छ नि राजनीति। किनभने इन्डियामा गएर उपचार गर्ने भनेर गएको मान्छे, उपचार गर्न गएको मान्छेलाई भारतको सरकारले 5 स्टार होटेलमा लग्जरी डिलक्स रुमहरूमा राखेर त्यसपछि त्यहाँका विदेश मन्त्रीले लगायतका हरेक हाई लेभलका मान्छेले भेटेर त्यसपछि प्रधानमन्त्रीले त आफ्नै समकक्षी प्रधानमन्त्रीलाई जस्तो गरेर एउटै लेभलमा राखेर जुन सम्मान दिए नि, त्यो दिनुको अर्थ के हो भने अब नेपालको हुने प्रधानमन्त्री यिनै हुन् भनेको
हो। ए सम्मान त्यो सङ्केत त्यो दिया हो।
सङ्केत त्यो दिएको हो। र त्यो सङ्केत प्रष्ट हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपीज्यूले बुझ्नुभयो।
ए ज्यूले बोल्नुभयो नि। ए म हट्दैछु अर्को प्रधानमन्त्री बन्दैछ भन्ने कुरा उहाँले।
अब मलाई फ्याँक्ने भए, अब मलाई फ्याँक्ने भए, त्यसकारण बरु म नि क्रेडिट किन नलिने, राष्ट्रपति पनि मैले नै बनाएको भन्नुभयो।
ए ए
वास्तवमा राष्ट्रपतिलाई केपी ओलीले नै बनाएको हो, उहाँले नै बनाएको हो नि त।
ए राष्ट्रपति त माओवादी मिलेर भन्यो राष्ट्रपति त।
जोड त केपी ओलीकै थियो नि त, महिला बनाएको हो।
ए महिला राष्ट्रपति, ए महिला हो।
पहिला बनाउँदाखेरि त केपीकै जोडबाट राष्ट्रपति बनाएको, अनि अहिलेको मुख्य सचिव महिला हुनुहुन्छ, त्यसमाथि पनि केपीकै रोल छ भन्ने कुरो आयो।
ए ओ हो ए
अनि उहाँले भनिसक्नुभयो मुख्य सचिव बनाए, मुलुकको राष्ट्रपति नै महिला बनाए, अब मुलुकको प्रधानमन्त्री पहिलो प्रधानमन्त्री पनि बनाउँछु भनेर जस लिन खोज्दै हुनुहुन्छ, उहाँलाई शुभकामना गर्नुहोस्, गर्नुहोस्।
ए गर्नुहोस् होइन।
तपाईँले सिग्नल पनि पाउनुभयो, त्यति गर्नुभयो भने तपाईँको एउटा इतिहासमा नाम पनि रहने भयो।
तर काम चाहिँ
केपी ओलीको पहलमा नेपालमा पहिलोचोटि महिला प्रधानमन्त्री भन्ने त आयो नि त, उसको पहलमा
हो, काम परिणाम चाहिँ जस्तो भए पनि नाम चाहिँ आउने भयो होइन।
नाम चाहिँ परिणाम त अब परिणाम त यो जेनेरेसनबाट आश नगरौँ।
आश नगरौँ होइन।
अनि देउबाजीलाई पनि ढुक्कै भयो, श्रीमती प्रधानमन्त्री भएपछि घरैमा बस्न पनि पाइयो, अब बेलुका बेलुका उहाँलाई यसो अलिअलि मनपर्छ अरे भन्ने सुनिन्छ, अब के कसो हो, त्यो यसो तान्न पनि पाइयो, जति रियाल काटे पनि भयो। त्यसकारण मन यता देउबा पनि खुसी हुने, काङ्ग्रेस पनि खुसी हुने, आखिरमा काङ्ग्रेसका ती राष्ट्रिय देवरहरू पनि खुसी हुन्छन्। अब आफ्नै भाउजू नै प्रधानमन्त्री भएपछि एउटा सहायक मन्त्री त कसो नभेटिएला, देवरहरूले पनि त्यो पाउने भए।
ए ए ए उनीहरू पनि खुसी नै हुने भयो।
चाकडी गर्न सके भने, बाजी नै राखे भने त दुलाभित्रै पस्नु पर्यो नि फेरि।
ए गाह्रो छ होइन। हेर्नुहोस् त, हिजो रवि लामिछानेलाई सहकारी ठग भनेर संसदमा कुर्लने र आज तैचुप मैचुप जस्तो परिस्थितिमा पुग्यो है।
होइन, अब अहिले साँच्चैकै भन्ने हो, नेपालमा चाहिँ कसैको मानहानि गरे बापत सजाय हुने हो भने काङ्ग्रेसका महामन्त्रीलाई त जेलमा हाल्नुपर्छ,
ए ए अनि रवि लामिछाने चाहिँ कानुनी उपचार जानुपर्ने स्थिति देखियो। खोइ त प्रमाण न समितिमा त्यो बलियो आयो, प्रमाण आयो।
देखिनु पर्यो। हो, त्यसकारण तपाईँ यतिका धेरै मिडिया हुनुहुन्छ, म यसको थ्रुबाट भनिदिन्छु, रवि लामिछानेजी, मलाई मिथ्या आरोप लगाइयो, 2 महिना संसद अवरोध गरियो र मलाई संसदमै ठग भनियो, त्यसकारण मेरो मानहानि भयो भनेर उहाँले मुद्दा हाले हुन्छ।
हो हो हो
र उहाँले के भन्नुभएको थियो भने प्रमाणित भयो भने म जिन्दगीमा राजनीति नै छोडिदिन्छु भनेको थियो।
हो।
र आरोप लाउनेलाई उहाँले के भन्नुभएको थियो भने तपाईँले पनि राजनीति छोड्नुहोस् भनेर च्यालेन्ज गर्नुभएको थियो।
ए
त्यसकारण अहिले त काङ्ग्रेसका महामन्त्रीले त राजनीति नै छोड्नुपर्ने भयो, अथवा कमण्डलु लिएर सन्यास लिएर जङ्गलतिर लागे भयो।
ए परिस्थिति त्यो बन्यो है। ए त्यही परिस्थिति बन्यो होइन, घटनाक्रम।
बन्यो नि, बन्यो नि, खोइ प्रमाण?
खोइ त, खोइ त, खोइ प्रमाण।
प्रमाण त पब्लिकलाई पनि चाहियो। अब तपाईँले के देखाएको थियो त्यो त खाली पाना घुमाउनु भएको रहेछ उहाँले यत्तिकै।
जस्तो डाक्टर साहब, अब अहिले पछिल्लो समय फेरि छविलाल जोशी जो जीबी राई सूर्यदर्शन सहकारीका अध्यक्ष, सञ्चालक अध्यक्ष हुनुहुन्छ, उहाँको पार्टनर छविलाल जोशी जो नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक हो, उहाँको घरमा चाहिँ सर्भर बरामद गरिएको र 2 करोड चाहिँ रविको खातामा गएको, रविको खातामा रकम प्रवाह भएको कुरो आयो पनि भने भन्नाले केही मिडियाहरूमा त्यो पनि आयो।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु डाक्टर साहब?
होइन, पहिल्यैदेखि भन्दैछन् त, यति लेखा आयो, यति लियो, उति लियो भन्दैछन्। सूर्य थापाले सबै निकालेकै होला नि कुरा त। सूर्य थापाले 10 घन्टा बाहिर आएर बोल्थे, किनभने पैसा लिने कारोबार गर्ने जीबी राई रहेछन्।
नत्र भने त त्यही कुरा उनले बाहिर आएर बोल्थे होइन, प्रश्न बोल्थे। ए
यी जीबी राई चाहिँ तिलस्मी र खेलाडी पनि रहेछन्, नेपालका नेताहरू सबैलाई किनेका पनि रहेछन् जस्तो बुझियो।
ए ए
कसैले खोज्ने र पक्रिने हिम्मतै गर्दैनन्। हुँदा हुँदा मलेसियामा नै गएर, मलेसियामा गएर पनि त्यहाँ पनि एउटा चाहिँ सानसँगै बसेका होलान्, पैसा नेपालीको लगेकै छ, खाएकै छ होइन।
ए हो। अनि अनि
भनेपछि यी न सर्भरले काम गर्छ न कुनै कागजपत्रले काम गर्छ, केहीले पनि काम गर्दैन।
ए केही नभेटिने भयो, अब भयो भेटिने होइन?
पैसा लिएको जीबी राईले अब विभिन्न खालका टेलिभिजन च्यानलहरू चलाउने एउटा प्रोड्युसर र चलाउने सञ्चालक मात्रै रहेछन्। ऊ म्यानेजिङ डाइरेक्टर भए पनि पैसाको कारोबार नगरेपछि त के गरी पक्रिनुहुन्छ तपाईँले?
डाक्टर साहब, तर यहाँनिर जस्तो गोर्खा मिडिया नेटवर्क भनेको ग्यालेक्सी टेलिभिजन खोल्नको लागि खडा गरिएको कम्पनी हो, त्यसको प्रबन्ध निर्देशक र सहकारीमा सूर्यदर्शन लगायत अन्य सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणाली, जहाँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू चाहिँ म्यानेजिङ डिरेक्टर अथवा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, त्यही पैसा गएको कुरा छ।
हजुर हजुर,
अब त्यो कम्पनीले गलत गर्यो, नाफा घाटा भयो भने त्यसको नैतिक जिम्मेवारी त पदमा बसेकाले लिनु पर्दैन र?
होइन, अब यसमा सबै कुरो जीबी राई नल्याइकन हुँदैन, जीबी राई आउँदैनन्, कुरै सकिगयो नि।
हो।
जीबी राई त लाई त ल पहिला त उनीहरूको अब इन्ट्रेस्ट एउटै भएको हुनाले ल्याएनन् अरे, अब त ल्याए भयो नि त अहिलेको सरकारले जीबी राई।
हो, त्यही त, हिजो त निकै कुर्ल्याएको थियो रमेश लेखक गृहमन्त्रीज्यू पनि हुनुहुन्थ्यो।
निकै कुर्लिन्थे, अनि त्यो घडीकाण्ड लाग्ने एउटा एकजना कुन खतिवडा कि के भन्ने पनि निकै कुर्लिन्थे।
ए
खोइ अहिले त दुलाभित्र पसे जस्तो छ, खोइ त पक्रेको ल्याउनु त जीबी राई।
ए ए हो हो, उहाँकै पार्टीको नेता, अहिले त पार्टीको सरकार छ होइन, गृहमन्त्री आफ्नै पार्टीको हुनुहुन्छ।
अब हामी भन्छौँ जीबी राई पक्रेर ल्याऊ, अनि मात्रै चिनो बानो हुन्छ। सरकार छ, गृहमन्त्री आफै नै छ, पक्रेर ल्याऊ।
हो।
ल्याउन सक्दैनौ भने हिजो 2 महिना अवरुद्ध गरेको संसदको क्षतिपूर्ति नेपाली जनतालाई देऊ, घरबाट घर बेचेर दिनु पर्यो नि।
ए जनताले दिनु पर्यो होइन? घर बेचेर भए पनि दिनु पर्यो।
नभएदेखि नेपाली जनताले नै हतकडी लगाउने दिन आउनु नपरोस्, त्यस्ता दिन आउन पनि सक्छन्।
हो
नेपाली जनतामा यति आक्रोश छ अहिले।
हो
अब रवि लामिछानेजी आफैले मुद्दामा जानु होला नि त, मेरो प्रमाण मलाई पाऊँ भनेर
हो, त्यो परिस्थिति पनि बन्न सक्छ।
भन्छन्। ठग भनिसकेको छ महामन्त्रीले संसद हलमै, मुलुकको गृहमन्त्रीलाई ठग भनेपछि ठग मन्त्रीलाई हामीले मान्नु परेको थियो त्यतिखेर।
हो, संसदले अनि सर
आखिरमा त के भेटियो त भन्दा जिरो, हात लागो सुन्ना, केही पनि भेटिएन।
है हेर्नुहोस् त, त्यो बयान दिने दिन कत्रो एकदमै चर्चा, ओहो रवि लामिछानेले नै केही गरिरहेको छ कि भने जस्तो, तर बयान सकियो हात टाइटाइ फिस भने जस्तो भयो क्या।
होइन, त्यो 10-10 घन्टा चाहिँ किन लिएको भने जनतालाई ए गरे है गरे, खोज्न चाहिँ खोजेकै थिए भनेर एउटा भ्रम सिर्जना गर्ने, त्यहाँ बसेर चिया कफी खाने, मिठा गफ गर्ने, के कसो छ भन्ने, जिस्किने इत्रिने सबै थोक गरे।
हो
थपकन समय सकियो, नेपाली जनतालाई हामीले 10-10 घन्टा खोज्यौँ भन्ने पनि पारे, 51वटा क्वेसन सोध्यौँ भन्ने पनि पारे, अब कुनै एन्सर दिए कुनै दिएनन्, कुनै थाहा छैन भन्ने पनि पारे।
ए
अन्ततोगत्वा हात परो सुन्ना। त्यसकारण छाती फुलाएर रवि लामिछाने चितवन पुगेका होइन नि त।
अनि भनेपछि त
अब त आज त 107 108 दिन भयो, क्षतिपूर्ति त सरकारले तिर्नु पर्यो उनलाई,
जति दिन ढिला गऱ्यो उति क्षतिपूर्ति ठुलो हुन्छ होइन?
हुन्छ नि, क्षतिपूर्ति दिनु पर्यो, मानहानिको क्षतिपूर्ति दिनु पर्यो, ठग भनेको भन्नेले राजीनामा राजनीतिबाट सन्यास लिनु पर्यो, संसद अवरुद्ध गर्नेहरूले नेपाली जनतासँग सार्वजनिक रूपबाट माफी माग्नुपर्छ।
ए
हामी भ्रममा परेका रहेछौँ, एउटा निर्दोष मान्छेलाई हामीले चाहिँ ठग भनेछौँ र संसद अनाहकमा अवरुद्ध गरेका हामीहरू चाहिँ अपराधी प्रवृत्तिका मान्छे रहेछौँ भनेर नेपाली जनतासँग क्षमा माग कि प्रमाण ल्याएर रवि लामिछानेलाई थुन।
अनि जसो भनेपछि डाक्टर साहब, रवि लामिछानेले सहकारी प्रकरणमा चाहिँ दोषी करार गर्ने योजना असफल भयो त्यसो भए?
असफल भयो, सिद्धियो।
असफल भयो पुरै?
सफल भएको भएदेखि अहिलेसम्ममा सारा छापो हुँदैन थियो,
अब केही नआउने भयो त अब त्यसो भए।
केही आउँदैन। न भुटानी शरणार्थी प्रकरण होइन,
सर्वोच्चमा पनि रिट पऱ्यो, हेर्नुहोस् त, त्यो विवेकको आधार राइदिनु दिनुपर्छ मात्रै भन्यो, अब के भनौँ?
अहिले त्यो केही पनि हुँदैन। अब न भुटानी शरणार्थीमा आर्जु म्याडम पकडा पर्नुहुन्छ, न गिरिबन्धु टी स्टेटमा अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई ठागेले छुन्छ, केहीले पनि छुँदैन, उहाँहरू सरकारमै हुनुहुन्छ।
केही हुँदैन यो सरकार हुँदासम्म। तर रवि लामिछानेलाई सहकारीमा दाग्ने प्रयास पनि सफल भएन फेरि होइन?
भएन, सकेनन्, अब त सक्दै सक्दैनन्।
गाह्रो छ अब त्यसो भए।
सकिएको कुरो हुने भएको भए राति नै झ्वाल्का पाइन्थ्यो।
ए
अब यहाँ हाम्रो एकजना पत्रकार हुनुहुन्छ, मेरो मित्र नै हो, निमकान्तजीले त सिधै सूर्य थापालाई फोनै गरेर सोध्नु भएछ, केही छ भनेर सोद्धाखेरि केही पनि भेटिएन, केही पनि छैन भनिदिनु भएको छ सिधै, सकिएन, केही पनि पत्तै लागेन भन्नुभयो।
अनि अनि केही पनि पत्ता लागेन होइन?
निमकान्तजीले नै भन्नुभएको त रेस्पोन्सिबल मान्छे
अनि सर, अनि भनेपछि अब डाक्टर साहब, अब यो देशको राजनीति कसरी अगाडि बढ्ला, के होला?
हो। होइन, अब सङ्लिँदै जान्छ।
अब बिस्तारो बिस्तारो सङ्लिँदै जान्छ।
भने काङ्ग्रेस एमाले विरुद्धका शक्तिहरू अब बलियो हुँदै गएका हुन्, जनताको साथ पाउँदै गएका हुन्, किनभने पब्लिक जनसमर्थन विरोध प्रदर्शनहरू बढ्दै गएको छ अहिले।
हो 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 हो, अहिले विरोध प्रदर्शनहरू बढ्दै गएको छ। युवाहरूले बालुवाटार राष्ट्रपति कार्यालय घेर्ने कामहरू बिस्तारो बिस्तारो गर्दैछन् र उनीहरूको जमात बढ्दैछ।
ए होइन, रवि लामिछानेले पनि आफ्नो निर्वाचन क्षेत्र गएर जनता उतारे नि, ल हेर्नु त, अब केही गाह्रो भयो भने जनता तपाईँहरू उत्रिनुपर्छ भन्नुको अर्थ कतै फेरि थुन्छन् कि भन्ने डर पो हो कि के हो?
होइन होइन, थुन्छन् भन्ने डर त उनलाई छैन। उनले चाहिँ मिसन 84लाई नै टार्गेट गरेर यी दलहरूले मलाई फसाउन खोजेका थिए।
ए ए चक्रव्यूह पार्न खोजे पनि हेर्नुहोस् असफल भयो भनेर जानकारी गराउनु उनले त्यसो भए।
म क्रिस्टल क्लियर नै थिएँ, क्रिस्टल क्लियर नै हौँ। तपाईँहरूले यत्रो सर्वाधिक दिएको मत खेर गएको छैन भनेर सफाई आफ्ना मतदातालाई त दिनु पर्यो नि, त्यस अर्थमा गएको बुझाउन।
भनेपछि अब काङ्ग्रेस एमाले बाहेकका शक्तिहरू रवि, माओवादी, बालेन, हर्क साम्पाङहरू सबै मिल्ने परिस्थिति बनायो त।
यिनीहरू सबै मिले भने त सिद्धिगयो नि, यिनीहरू सबै मिले
यहाँ त 5 वर्ष हदम्यादमा नि एमाले चाहिँ अडान राख्ने जस्तो देखियो, बरु काङ्ग्रेस विरुद्धमा उत्रियो।
त्यो अडान होइन। सुन्नु हो, बरु काङ्ग्रेस विरुद्धमा उठ्यो, तर एमाले अहिलेको चोटि एमाले प्रधानमन्त्री
होइन,
भएकै दिन त्यो बत्तीको लाइन जोडिदिनु भयो ठग व्यापारीहरूको, जसले पैसा तिरेका छैनन्, त्यो एउटा अपराध हो।
ए हो हो
किनभने 1.5 लाख अरू नेपालीको लाइन काटिएको छ, ती 1.5 लाखको चाहिँ जोडा भन्नु पर्थ्यो, त्यो त्यसो भनिएन।
हो
त्यसपछि अलि पछि गएर 5 वर्ष हदबन्दी भ्रष्टाचारमा 5 वर्ष हदबन्दी लगाइयो, 5 वर्षपछि सकियो, पैसा पचाइयो, होइन?
हो हो।
त्यसकारण यस्ता यस्ता खालका कुरा उल्टा उल्टा कुरा गर्दैछ भनेपछि जनताको नजरबाट त उता गिरो नि।
अनि अनि ए गिर्दै गयो होइन?
जसको लाइन काटिएको छ 1.5 लाख परिवार, त्यो 1.5 लाख परिवार भनेको त धेरै मान्छे हो।
तर ऊर्जा मन्त्रीले हेर्नुहोस् त, घाँटी काटे सर हो, विद्युतको बक्यौता नतिरे भने त उद्योगहरू काट्नु भनेर ऊर्जा मन्त्री त्यसरी बोल्नुहुन्छ फेरि।
ओ अब तपाईँले एउटा सम्झाइहाल्नुभयो, इन्ट्रेस्ट बाजिने ठाउँमा जानु हुँदैन भन्ने भएपछि त्यो ऊर्जा मन्त्री भन्ने मान्छेलाई पक्रिनलाई ठिक्क पारेको थियो रवि लामिछाने र पुष्पकमल तात्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले, किनभने त्यसले स्काउटको जग्गा खाएको रहेछ, त्यो त एकदम अपराधी प्रवृत्तिको मान्छे रहेछ, त्यसको फाइल बनेको थियो, त्यसैलाई मन्त्री बनाइदिए ऊर्जा मन्त्री।
हो
उसको चाहिँ हाइड्रो पावरमा लगानी रहेछ, फेरि खेलाडी रहेछ मान्छे।
अनि अनि हो अनि
भनेपछि खोइ त काङ्ग्रेसका महामन्त्री र हरू बोलेका म्याउ पनि गर्दैनन् भनेपछि कति स्वार्थ सिद्ध भएका रहेछन्, कति सडे गलेका रहेछन् भन्ने कुरो बुझियो।
म्याउ पनि गर्दैनन् अहिले त। भनेपछि डाक्टर साहब हेर्नुहोस् है, तपाईँले अघि प्रधानमन्त्रीज्यूको कुराहरू, प्रधानज्यूले सुरुमै बक्यौता नतिर्ने व्यापारीहरूलाई पनि बोलाएर लाइन जोड्दै गर्नु पछि तिर्लान् भनेर नतिरे पनि लाइन जोड्दै भनेर कुलमानलाई हुकुमी शैलीमा आदेश निर्देश गर्नुभयो। तर अहिले फेरि हेर्नुहोस् त, बिचमा फेरि 6 अर्ब 8 अर्ब कुरा ल्याएर 16 अर्ब कहाँ गयो, हामी त 22 अर्ब उठाउँछौँ भनेर फेरि 6 अर्ब पनि उठाउन नमान्ने त्यति बेलाको, अथवा 6 अर्ब 8 अर्ब नउठाए पनि बिजुली लाइन जोड्न कसिनेहरू अहिले फेरि 22 अर्बको कुरा उठाइरहेको छ डाक्टर साहबजी।
होइन, यसो भयो, त्यो कुरा भन्ने बित्तिकै सम्पूर्ण नेपाली जनताको नजरबाट गिरेर धुलो नै हुनुभयो नि त, जमिनमा पुग्नुभयो, त्यो कुरो छ्याङ्गै थाहा भयो।
अनि त्यसपछि ए जनताको प्रतिरोधले उनीहरू फेरि ब्याक हट्याउन् त्यसो भए।
जनताले त मन पराएनन्, जनताले छिछि र दूर दूर गरे, एमाले पार्टी नै सिद्धि नै भयो।
हो
त्यसकारण अहिले त्यसबाट जोगिनको लागि कहिले यसो कहिले उसो गर्दैछन्।
ए
तर अहिले न कुलमान घिसिङको नाम लिन हिम्मत गर्छन्, न बालेन शाहको नाम लिन हिम्मत गर्छन्।
हो।
यो दुईटा नाम चाहिँ प्रधानमन्त्रीको मुखबाट यो जुनीमा निक्लिँदैन अब।
अब रमेश खरेलले मुद्दा हालेको थियो, के होला त अब त्यो अख्तियारमा?
हो, अब यी रमेश खरेलको लामो कहानी छ। यी अलिकति अपराधिक प्रवृत्तिका मान्छे रहेछन् भन्ने कुरो अहिले निक्लिँदैछ बिस्तारै।
हो हो
यिनले चाहिँ के गरे भने अहिले चाहिँ हामीलाई के लागेको छ भने मान्छेले के भन्न थाले भने, मान्छेकै कुरा गर्छु म, यिनै व्यापारीहरू छन् नि ठग व्यापारी, तैँले कुलमानलाई हटाइस् भने प्रधानमन्त्रीले हाम्रो सेटको मान्छे ल्याउँछ।
हो हो ए
त्यसले त्यो पहिलाको एउटा काफले थियो नि, एउटा अपराधी थियो नि, विद्युत प्राधिकरणलाई 35 अरब घाटा पारेर 18 घन्टा लोड सेडिङमा राख्ने थियो नि, कुलमान आएपछि
मुकेश काफले। तर मलाई त अन्यायपूर्वक हटायो भनेर भन्छ नि त उनी मिडियामा।
हो त्यो मान्छे रहिराखेको भए त लोड सेडिङ माघ फागुनमा लोड सेडिङ आयो भने टुँडी खेलमा झुन्डिन्छु भन्थ्यो, त्यो झुन्निएको छ कि छैन? त्यो झुन्डिसक्यो होला मलाई लाग्छ त्यो मान्छे, त्यसको प्रेत आत्मा मात्रै हिँड्दै होला जस्तो लाग्छ मलाई।
ए हजुर,
त्यसकारण त्यस्ता मान्छेको हातमा
5 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भन्थे उनले।
भन्थ्यो र यो पुस माघमा आएछ भने टुँडी खेलमा झुन्डिन्छु भन्थ्यो, सायद त्यो झुन्डियो होला, त्यो अहिले हिँडेको चाहिँ उसको प्रेत आत्मा घुमे जस्तो छ।
त्यसकारण त्यस्तै प्रेतात्मा फेरि ल्याएर प्राधिकरण पनि सकौँला, तिमीलाई पनि 1-2 अरब दिउँला नि भनेर रमेश खरेलजीलाई कतै उकासे कि व्यापारीले, त्यो शङ्का लाग्न थाल्यो।
ए त्यस्तो हुन सक्छ, त्यो सम्भावना चाहिँ हुनसक्छ होइन?
अनि उसले के भने, मुद्दा गर हाले, यो मुलुकमा अरू भ्रष्टाचारी देखेनन्, सिर्फ कुलमानलाई मात्रै देखे दिए।
तर हो जसले उज्यालो नेपाल दिए है।
अनि के भन्छन्, मलाई कसैले गाली गरे भने त्यो मेरो लागि वरदान हुन्छ, मेरो भाग्य चम्किन्छ त्यसपछि भन्।
ए भने फेरि श्रीमतीको नाम 15-20 लाख खान्छु कमिसन खाएको हो भनेर हाकाकी बोले होइन?
हाँकाहाँकी बोले, आइजिपी भएको भए त देशैभरिबाट करोडौँ खाएर छोराका नाममा राख्छु भने।
अनि
अब यिनको कुरा नगरौँ, यिनको बारेमा राम्रो बुझ्न मन छ भने हाम्रा माननीय मन्त्रीज्यू दीपक मनाङ्गीसँग जाने, यिनको सात पुस्ते लिने,
ए सात पुस्ते लिने है त्यहीँबाट त।
मन्त्रीज्यूले दिनुहुन्छ।
अहिले त युवराज सफलले पनि मुद्दा हाले छैन, अब के हुन्छ हेर्दै जाउँ होइन?
उम्किँदैनन् युवराज यो मामलामा सफल हुन्छन्, उनले हालेको सबै होइन।
ए नाम सफल भएपछि चाहिँ काम सफल हुन्छ होइन?
अहिले त चर्चामा आइसके, उनले त कसैलाई छोडेनन्, चारजना अहिले त मन्त्री नै भएका, परराष्ट्र मन्त्री उजुरी नै हालेका छन्।
बालहरू मन्त्री विरुद्ध उजुरी गरे, अनि त्यो काम कारबाही अगाडि बढ्यो भने सर्वत्र जान्छु भनिसके, उनले घोषणा गरिसके सर्वत्र जान्छु भनेर।
अब त अहिले त मान्छे अहिले त जताततै बाटामा हिँड्दा पनि युवराज सफलको मात्रै कुरा छ, यो मामलामा ऊ सफलै हुन्छन् जस्तो देखिन्छ।
ए भ्रष्टाचार विरुद्धको अभियान अब युवराज सफलमय भइरहेको छ वातावरण है।
युवराज सफलमय मुलुक भयो। त्यसकारण रमेश खरेलजीले यो जुनीमा युवराज खरेलबाट उम्क्यौँला भन्नु पर्दैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण संवाद र तार्किक विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।